सबै उजुरीहरूलाई एकैपल्ट र एउटै प्राथमिकताका साथ लिएर जान हामी 7वटा उपसमितिहरू बनाऊँ। यसको नाम चाहिँ उजुरी अध्ययन कार्यदल भनौँ।
सहजीव, त्यो हाम्रो हटाइदिनुहोस् है त्यहाँ।
अहिले पर ठिक छ, उजुरी अध्ययन कार्यदल भनौँ। 7 दिनभित्र सचिवालयले यी सबै उजुरीको प्रतिक्रिया माग गरौँ। 15 दिनभित्र सबै उजुरीको निर्णय निकालौँ। यसो गर्ने हो भने चाहिँ हामी एउटा निष्कर्षमा पुग्छौँ। पोखरा र भैरवाले 15 दिनभित्र प्रतिवेदन यहाँ पेश गर्न भनौँ। हामीसँग जम्मा 20वटा शीर्षकमा उजुरी आएको देखियो। त्यसमा टेलिकम, दूरसञ्चार र टेलिभिजनलाई एकै ठाउँमा हालियो ती उजुरीहरूलाई। यसमा मनिषजीको संयोजकत्वमा अच्युत मैनाली र अर्जुन नरसिंह केसी भएको चाहिँ उपसमिति निर्माण गरौँ। अर्को चाहिँ के हो भने अर्थ, गैरकानुनी बिमा, मोबाइल ब्याङ्किङ र एमसिसी, यो सबै अर्थ मन्त्रालयसँगै जोडिएको विषयवस्तुभित्र पर्यो। यसमा गोकुल बास्कोटा, रामकृष्ण यादव र डाक्टर अमरेश कुमार सिंहले यो क्षेत्रलाई हेरौँ र मान्य गोकुलजीले यसको संयोजन गरिदिनुहोस्। संस्कृति परराष्ट्र मन्त्रालय चाहिँ लेखनाथ दाहाल, माननीय लेखनाथ दाहाल, माननीय सहराज फारुकी र माननीय मन्जु खाँड रहेको चाहिँ समिति बनाऊँ। यसमा माननीय लेखनाथ दाहालले संयोजन गरिदिनु हुनेछ। अर्को विद्युत प्राधिकरण र सहरी विकास मन्त्रालय, यसमा माननीय प्रेमाले, अमनलाल मोदी र माननीय श्याम घिमिरे रहेको चाहिँ समिति बनाऊ। यसमा माननीय प्रेमालेले संयोजन गरिदिनुहोस्। वैदेशिक रोजगार र धितोपत्र
पैसा ल्याएर बुझाउने काम
तिनवटा एकछिन ल यार प्लिज।
तपाईँलाई जिम्मा दिउँला नि त,
है,
तपाईँलाई बुझाउँला।
यसमा माननीय सञ्जय गौतम, माननीय ज्वाला कुमारी शाह र माननीय विक्रम पाण्डेले हेरौँ। यसमा माननीय सञ्जय गौतमले संयोजन गरिदिनुहोस्। अर्को चाहिँ खेलकुद नेपाल स्काउट, खेलकुद नेपाल स्काउट, गैरकानुनी बाटो, सरकारी जग्गा फिर्ता भन्ने उजुरीहरू यस क्षेत्रका उजुरीहरू छन्। त्यसमा माननीय देवप्रसाद तिम्सिना, माननीय हरि ढकाल र माननीय राजेन्द्र लिङ्गदेनले हेरिदिउँ। यसमा देवप्रसाद तिम्सिना मान्यज्यूले संयोजन गरिदिउँ। अर्को स्वास्थ्य मन्त्रालय, क्रसर र केन्द्रीय अनुसन्धान तिनवटा विषयवस्तुहरू छन्। त्यसमा माननीय तारा लामा, माननीय असीम शाह र माननीय जनार्दन शर्माले हेरिदिउँ। यसमा माननीय तारा लामाले संयोजन गरिदिनुहोस्। अर्को यति गरिसकेपछि 16वटा अरू यताका बाँकी रहे। यो 16वटामा माननीय योगेश भट्टराई, माननीय राजेन्द्र कुमार केसी, माननीय मोहनबहादुर बस्नेत र माननीय दीपक गिरी बाँकी रहनुभयो। यसको माननीय राजेन्द्र कुमार केसीले संयोजन गरेर यी 16वटालाई पनि रेगुलर, यी जति दर्ता भएर अहिले बाँकी रहेका 16वटा छन्, यी पनि यी छलफल पछि गर्ने होइन, सँगसँगै छलफलमा लिएर जाने गरी। त्यसो गर्दा हाम्रो यो चाहिँ यो सबै उजुरी, यी जुन 16वटा उजुरी बाँकी रह्यो नि त, यो छनौट पछिका ल हेर्दै जाने, ल थपिएका उजुरीसहित यो नसकिउन्जेली यसमा योगेश भट्टराई, राजेन्द्र कुमार केसी, मोहनबहादुर बस्नेत र दीपक गिरी उजुरीको निर्णय गर्नलाई, उजुरीको निर्णय प्रस्ताव गर्न
को को भयो को को भयो त्यहाँ?